नहोला, तर त्यो भन्ने मान्छे नै छैन हाम्रो। चिनाउनु पर्यो नि त गोर्खा जातिलाई, त्यहाँनिर एमपिजहरूसँग कुरा गर्नु पर्यो, यहाँनिरको एउटा इकोनोमिक भाइबिलिटी देखाउनु पर्यो। हामीलाई उनीहरूले भन्छ तिमीहरूलाई गोर्खाल्यान्ड दियो भने तिमीहरू त भोकै मर्छस् भन्छ। हामीले बताउनु सक्नु पर्यो टी, टुरिज्म, टिम्बर, यहाँको एडुकेसन, यो जग्गा एजुकेसन हब हो, योलाई वर्ल्ड हेरिटेज भनेर ब्रिटिसले नाम राख्यो। यहाँनिर टोय ट्रेन छ, यहाँनिर अर्ग्यानिक फुड्सहरू उयसहरू प्रड्युसर्सहरू पाउँछ भन्ने कुराहरू हामी यति भाइबल हुन्छौँ। सिक्किमको सबैभन्दा छेउको स्टेट हेर्नुहोस्, उनीहरू त्यति सानो जग्गा क्षेत्र भए पनि आज उनीहरूको सेपरेट स्टेट भएर त्यहाँनिर उनीहरूको यति भाइबल छ। हामी त कनेक्टर हो, हामी त एकदम हाई अलर्ट सिक्युरिटी जोनमा छौँ। हामीलाई एकदम बाइफर्केट गरिदियो भने तलको चिकन नेकलाई त्यहाँनिर उयो हुन्छ, बन्द हुन्छ, तल बङ्गलादेशी इन्फ्लक्सहरू इन्डियामा पस्दैन भनेर धेरै यस्तो विषयहरू हामीले सम्हालेर बुझ्नु पर्यो, भन्नु पर्यो। तर यहाँनिर त भन्दै भन्दैन, के भन्छ, के भन्नुहुन्छ, कसो भन्नुहुन्छ त्यो थाहा छैन हामीलाई। र हामीले हाम्रो जातिलाई प्रोटेक्ट गरेन भने, बचाएन भनेदेखिको हिजो अस्ति नै पनि एउटा के प्रभारी आउनु भएको थियो हाम्रो पडोसी स्टेटमा सिक्किममा गएर उसले नै यहाँको सिएमलाई जेल हाल्नुपर्छ भनेर जानुभयो, खेपेको। अबको आउनेवाला दिनमा त्यति भन्दा नभन्दा भोलिपल्ट पर्सिपल्टको दिनमा 4-5वटा माथि म्युनिसिपालिटीको हाम्रो के अरे कमिसनरहरूलाई उनीहरूले लगिहाल्यो। क्षेत्रीयता चाहिँ कहाँ छ? पोलिटिक्स गर्नुहोस् न नेसनल लेभलमा अर्कै हो, पहिला राज्य ल्याउनुहोस् न, राज्य ल्याउनुहोस्, क्षेत्रीयता बचाउनुहोस्, हाम्रो आफ्नो जाति बचाउनुहोस्, आफ्नो भाषा बचाउनुहोस्, आफ्नो सब एउटा मुद्दा बचायो भने मात्रै हामीले काम हुन्छ। त्यही भएर यो सबै रिजनहरूले गर्दा चाहिँ मैले यो आँट गरेँ योपालि चाहिँ तपाईँको छोरी। र मैले फेरि पनि भन्दैछु, अहिले पनि त्यहाँनिर लेखिरहेको छ कि फेसबुकतिर लेखिरहेको छ योपालि त बीजेपीले त पिपिएस पनि हटाउनु भएछ अनि गोर्खाल्यान्डको पनि केही वर्ड छैन, कुनै ट्राइबल स्टेटस पनि छैन भनेर भन्दा भोट फर बीजेपी भनिरहेको छ। यो चाहिँ कहाँको उयो हो, नीति हो? र कन्ट्र्याक्ट पाउनु, खानु पाउनु, गाडी पाउनु, घर पाउनु नै सबै कुरो होइन। र सुन्दै जाँदाखेरि आदरणीय मदन तामाङज्यू लेटले भन्नुहुन्थ्यो अरे कि राज्य पायो भने, आफ्नै राज्य पायो भने छाद्दुन्जेल कन्ट्र्याक्ट गर्न भन्नुहुन्थ्यो अरे क्या, छाद्दुन्जेल कन्ट्र्याक्ट गर्नु अरे। त्यति बेला चाहिँ ठिकै भन्नुभएको रहेछ। र कन्ट्र्याक्ट गरेर नाला झोडाको बाटोमा भुलेर चाहिँ यो सब चाहिँ हुँदैन। र यसकै विरोध गर्न सायद भोट म 5 भोट पनि पाउँदिनँ होला, या 5 लाख भोट पनि पाउँछु होला, या 2 लाख भोट पनि पाउँछु होला, या 50,000 पनि पाउँछु होला। मलाई भोटसँग मतलब छैन, जित्नु मर्नु, जित्नु हार्नुसँग मलाई डर छैन। म चाहिँ यो कुराको मेसेज चाहिँ नि भन्न चाहन्छु, गोर्खाको स्वाभिमान चाहिँ हामीले बचाउनु पर्छ। हामीलाई किन्छ बेच्छ यिनीहरू भनेर नेसनलमा भन्छ, स्टेट गभर्मेन्टमा भन्छ। यो चाहिँ हामीले सम्झाउनु आएको, हामी यति मात्रै भए पनि हामी चाहिँ बिकेको छैनौँ भनेर। र यो मेसेज दिनु। अनि थ्रु आउट my campaigning, मेरो जति पनि क्याम्पेनिङ हुन्छ हेर्नुहोस्, म तपाईँहरूलाई भन्छु, हाम्रोमा त्यत्रो बेसी रिसोर्सेसहरू पनि छैन, हाम्रोमा त्यत्रो बेसी मान्छेहरू पनि छैन, एउटा छोरीले आर्ट गरेर निस्केको मात्र हो। र यो जनसम्पर्कमा आउनुलाई मात्रै गरेको मैले यो क्याम्पेनिङ। र म तपाईँहरूको घरमा एरियामा देख्नु भएन भने, आएको छैन भने तपाईँले माफ गरेर आफ्नो मुद्दाको विषय सोचेर र हाम्रो के मेसेज दिन चाहन्छौँ भनेर विषय वस्तु बुझेर चाहिँ तपाईँहरूले मलाई भोट दिनुहोस्। सायद हामी यो अब यति कम्ती 12 दिनमा यो डल्लै एरिया हामी कभर गर्नै सक्दैनौँ र हामीले सानो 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 स्ट्रिट कर्नर मिटिङ गर्दै मान्छे भेट्दै हिँड्दैछौँ। र यति नै हो मेरो भन्नुपर्ने। मलाई सपोर्ट गर्नुहुनेहरूलाई धेरै धेरै धन्यवाद छ। हिजोको दिन हामी कालिम्पोङ गएको थियौँ, त्यहाँ पनि धेरै ठुलाबडाले हामीलाई आशीर्वाद दिनुभयो, धेरैको फोनहरू आउँदैछ र धेरै व्यक्तिहरू यस्ता छन् कि अहिले पनि उनीहरूले चाहँदैन कि हाम्रो आफ्नो क्षेत्रीयता मरोस्, किनभने त्यस्ता व्यक्तिहरूले मलाई फोन गर्नुहुँदैछ। उनीहरूले यस्तो व्यक्तिहरूको मेरो बातहरू हुँदैछ। शीर्ष नेता हुनुहुन्थ्यो एक्स या कोही पनि हुनुहुन्थ्यो। हुन त अहिले यहाँनिर भएको जति पनि लिडरसिप छ सबैलाई गोर्खाल्यान्ड भएकै मनपर्छ होइन, तर उनीहरूले कता न कता काहीँ न काहीँ भुलेर आजको दिनमा यस्तो भइरहेको छ। र तर त्यो रहेछ क्या यो भित्र। हामीले त एउटा सानो एउटा सोसियल क्याम्प निकालेको के यो पोलिटिकल यो एमपी इलेक्सनको लाई मुद्दा मात्रै बनाएर हिँडेको कि एउटा हामी दुई चार ठाउँ गएर प्रचार गरौँ, आफ्नो जातीयता बचाउँ, आफ्नो माटो बचाउँ, आफ्नो खानपान बचाउँ। भोलिको दिनमा यहाँनिर चाहिँ यस्तो जमाना आउँछ कि गोर्खा भन्ने चाहिँ एउटा हुन्थ्यो अरे, एक दुईजना यहाँतिर चेपचापतिर छ अरे भन्दा चाहिँ त्यो चाहिँ अहिलेको त्यो बिकुवा नेताहरू हुन्छ, त्यो जसरी तसरी नोकर बनाएर राख्छ। किनभने जब यहाँनिर नेसनल पार्टिजहरू आउँछ, पहिला त जो चम्चे छ उसलाई किक गर्छ। र सबै तपाईँको शाखा सन्तानहरू, दाजुभाइहरूको शाखा सन्तानहरू बचाउनु छ भनेदेखिको हामी डाइनासोर चाहिँ हुनु हुँदैन भन्ने कुरा हो। र आफ्नो जातिलाई बचाउन, माटोलाई बचाउन माटो प्रेमीहरू चाहिँ हामीसँग सम्पर्कमै हुनुहुन्छ। र आज पानीघट्टामा जतिजनाले पनि यो कुराहरू सुन्नुभयो, धेरै धेरै धन्यवाद। र फेरि पनि म अर्को जग्गा भेट्छु केही न केही मेसेज लिएर। जय गोर्खा।
हाम्रो विकल्प हामी आफै हुनुपर्छ। 18 लाख भोट भएको जग्गामा एउटा उम्मेदवार राम्रो छानेर पठाउँ त भनेर भनेका थियौँ, तर साथीहरूले मानेनन्। तपाईँहरूले किन मानेनन्, के कारणले मानेनन्, सोसियल मिडियाभरि देख्नुहुन्छ, सोसियल मिडियाभरि देख्नुहुन्छ। जुत्ताको साइज नमिल्नेहरू सबै जुत्ताको साइज मिलाएर अहिले काँधमा काँध लगाएर मिलाएर हिँडिरहेको छन्। यहाँ कहिले एक हुन नसक्ने एक भएर हिँडिरहेको छन्। आमाको लास उँभो लानु नसक्नेहरू काँधमा काँध लगाएर एकै ठाउँ हातेमालो लगाएर हिँडिरहेको छन्। किन? किनभने सबै साइज मिल्यो। र यो मान्छेहरूलाई तपाईँ र मेरो आकांक्षामाथि, तपाईँ र मेरो छुट्टै राज्यमाथि, त्यो शहीदको सपनामाथि, चियाबारीको मजदुरको जमिनको मालिकाना हकमाथि, यहाँको गोर्खाहरूको ट्राइबलको स्टेटसमाथि कुनै सरोकार छैन। योहरूलाई सरोकार छ भने यसमा छ, यसमा यो पायो भने सबै बेच्छ, सबै। त्यसै कारणले दाजुभाइ दिदीबहिनीहरू हो, तपाईँ हामी यो 18-19 लाख जनसङ्ख्या भएको क्षेत्रमा यो पालि एउटा गोर्खे चेली, तपाईँहरूको छोरी, तपाईँहरूको नातिनी, तपाईँहरूको भदैनी, तपाईँहरूको आन्टी, तपाईँहरूको दिदी भोटमा उठेको छ। दार्जिलिङबाट कुनै पनि गोर्खेहरू, चेलीहरू, नारीहरू कहिले पनि भोटमा उठेको मलाई थाहा छैन। यो पालि वन्दना राई उठेको छ। अनि वन्दना राईले यहाँको एमपी हुनुभन्दा अगाडि नै दार्जिलिङको एमपीले गरेको भन्दा बेसी काम गरेको छ। वन्दना राईले चियाबारीको श्रमिकहरूको कुरामा सुप्रिम कोर्ट ल्याएको छ। यहाँ 6वटा हामीले हेरिङ गरेर पुटुङ कमान कैयौँ वर्षदेखि आँखामा धुलो हालेर श्रमिकको सोसाइटी बनाएर चलाउँदै थियो, मालिक पर्दाको पछि बसेर। त्यो सुप्रिम कोर्टको आदेशमा आज पुटुङ कमान प्लान्टेसन लेबर एक्टमा चल्नु थाल्यो। यहाँ भाइहरू आउनु भएको छ पुटुङ कमानको, उहाँहरूले पिएफ पाउनु थाले, उहाँहरूले ग्रेचुटी पाउनु थाले, उहाँहरूले आफ्नो अधिकार र हक पाउनु थाले। त्यसरी नै यो पानीघट्टामा पनि हामीले भनेका छौँ, यो दुई चारजना भाइहरूले कमान चलायो भन्ने हामीलाई दुश्मन होइन। यो गर्दाखेरि के हुन्छ, सरकारले कमान खोल्ने प्रयास गर्दैन। यहाँको दुई चारजना मुस्कन्डे मिल्यो, कमान चलायो, 250 रुपियाँ हाजिरा दियो, भयो भने मसिन लगाएर त्यो हाजिरा पनि नदियो। त्यो भनेको होइन। हामीले भनेको हौँ नियम कानुन कायदा लगाएर कमान खोल न भनेका हौँ।